कि यस्तो खाले हस्ताक्षर अभियान चलाउँदैमा रवि लामिछाने साँच्चै जेलबाट छुट्ने हो त भन्ने बारे। त्यसैले आउनुहोस्, आजको यो भिडियोमा हामी विश्वका पाँचवटा यस्ता चर्चित घटनाहरूबारे हेर्नेछौँ, जसमा पहिलो र चर्चित घटना हो नेल्सन मण्डेलाको। सन् 1962मा दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेलालाई सरकारले राज्य विरुद्ध षड्यन्त्र गरेको अभियोगमा गिरफ्तार गरेर 27 वर्षसम्म जेलमा राखेको थियो। उनको रिहाईको माग गर्दै अफ्रिकन नेसनल काङ्ग्रेस एएनसीले विश्वभर नेतृत्व गर्दै व्यापक हस्ताक्षर सङ्कलन, आन्दोलन र दबाव सिर्जना गरेको थियो। संयुक्त राष्ट्रसङ्घ, एमनेस्टी इन्टरनेसनल लगायतले समेत समर्थन जनाउँदै लाखौं हस्ताक्षर सङ्कलन गरेका थिए। अनि मण्डेलाको कानुनी लडाईँ र प्रचारको लागि भन्दै व्यापक चन्दा सङ्कलन पनि गरिएको थियो। अन्तत जनदबाव र अन्तर्राष्ट्रिय समर्थनकै कारण उनी सन् 1990मा रिहा भएका थिए। यस्तै दोस्रो घटना हो आङ सान सुकीको। म्यानमारकी प्रजातान्त्रिक नेता आङ सान सुकीलाई सन् 1989देखि सैन्य शासनले पटक पटक नजरबन्दमा राखेको थियो। यस विरुद्ध पनि एमनेस्टी इन्टरनेसनल, युएन र मानव अधिकार संस्थाहरूको अगुवाईमा विश्वभर हस्ताक्षर अभियान चलाइएको थियो, जसमा 10 लाखभन्दा बढीले साथ दिएका थिए। म्यानमार समर्थकहरूले लन्डन, भारत लगायतका देशहरूमा फन्ड रेजिङ गर्दै दबाव सिर्जना गरी लामो जनदबावपछि अन्तत सन् 2010मा उनको नजरबन्द अन्त्य भएको थियो र उनले त्यसपछि खुल्ला राजनीतिमा प्रवेश गर्न पाएका थिए। यस्तै तेस्रो घटना हाम्रै नेपालको बीपी कोइरालाको हो। नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला भारत निर्वासनबाट विक्रमसम्म 2033 सालमा नेपाल फर्किएपछि तत्कालीन सरकारले उनलाई गिरफ्तार गरेको थियो। राजतन्त्रको विरोध र प्रजातान्त्रिक विचारको कारण राज्य विरुद्धको आरोप लगाइएको थियो। उनको समर्थनमा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले देशैभर हस्ताक्षर अभियान सञ्चालन गर्ने, ज्ञापन पत्र बुझाउने र चन्दा सङ्कलन गरेर कानुनी प्रतिरक्षा तथा प्रसारमा खर्च गरेका थिए। अन्तत जनदबाव र अन्तर्राष्ट्रिय चासोले भूमिका खेलेपछि विक्रमसम्म 2037 सालमा मुद्दा खारेज गरी बीपीलाई रिहा गरिएको थियो। यस्तै चौथो घटना हो रुसी नेता अलेक्सेई नाभाल्नीको। क्रेमलिन सरकार विरुद्ध आलोचनात्मक आवाज उठाउने रुसी विपक्षी नेता अलेक्सेई नाभाल्नीलाई सन् 2021मा गिरफ्तार गरिएको थियो। त्यसपछि change.org लगायत अनलाइन प्लेटफर्महरूमा फ्री नाभाल्नी अभियान चलाइएको थियो भने जसमा 7 लाखभन्दा बढी मानिसहरूले हस्ताक्षर गरेका थिए। उनका समर्थकहरूले वकिल खर्च, प्रचार र विरोध प्रदर्शनको लागि अनुदान सङ्कलन गरेर हस्ताक्षरकै दबावमा उनलाई जेलबाट अस्पतालमा सारिएको थियो। यद्यपि पछि उनको मृत्यु भएको घोषणा गरिएको थियो। यस्तै पाँचौं घटना हो भारतको स्वतन्त्रताको लागि लड्ने नेताहरू, जसमा गान्धी, नेहरू, सरदार पटेल भाइहरू पर्ने गर्दछन्। ब्रिटिस उपनिवेशकालमा महात्मा गान्धी, जवाहरलाल नेहरू, सरदार पटेल लगायत नेताहरूलाई बारम्बार जेल हालिँदा जनताले हस्ताक्षर अभियान, र्याली र भारत छोड आन्दोलन मार्फत दबाव सिर्जना गर्ने गरेको थियो। भारतीय राष्ट्रिय काङ्ग्रेसले देशभर आन्दोलन कोष खडा गर्दै आर्थिक सङ्कलन पनि गर्ने गर्थ्यो, जसले गर्दा कानुनी लडाईँदेखि प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्दै लाखौं हस्ताक्षर र चन्दा सङ्कलनले नेताहरूलाई रिहा गराउने मात्रै होइन, स्वतन्त्र भारतको सपना साकार गर्न समेत सहयोग गरेको इतिहास छ। आजसम्म विश्वभरमा सत्ताको विरोधमा उत्रिएर जनताको हकहितको लागि आवाज उठाउने त्यागी र महान नेताहरूको लागि यसरी हस्ताक्षर र चन्दा उठाउने अभियान सञ्चालन हुँदै आइरहेको इतिहास छ। अब माथिका यी पाँचवटा घटनाहरूसँग अहिलेको रवि लामिछानेको घटनासँग तुलना गर्न बिल्कुलै मिल्दैन। तर पनि रवि र रासोपा पुरानो दलको सट्टामा वैकल्पिक शक्ति भनेर राजनीतिमा आउनु र उनीमाथि यो पछिल्लो एक वर्षभित्र सहकारी ठगीको नाममा राज्यले हाम्रो नाङ्गो आँखाले हेर्दा पनि अलिक अनौठो देखिने किसिमको व्यवहारहरू पटक पटक देखाउनुले गर्दा राज्यले चाहिने भन्दा बढी प्रतिशोध साधेकै हो भन्दै अहिले यस्तो खाले अभियान रासोपाले पनि सुरु गरेको हो। अहिले रविको पक्षमा नाम चलेका कलाकार विपिन कार्कीदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि राउटे जातिको मुखियासम्मले हस्ताक्षर गरिरहेका छन्। यति मात्रै नभएर अहिले तीव्र रूपमा देश तथा विदेशबाट हस्ताक्षर अभियान अगाडि बढिरहेको देखिन्छ। अहिले धेरै राज्यले प्रतिशोध साधेको हो र बढी दुःख दिएको छ भन्ने निष्कर्षमा पुगेको देखिन्छ। किनकि जुन जुन सहकारीबाट रवि लामिछाने संलग्न रहेको मिडियामा पैसा आएको छ, त्यही सहकारीको सञ्चालक समितिहरू भटाभट धरोटीमा छुटिरहेका छन्। तर सहकारीसँग प्रत्यक्ष संलग्नता नभएको भनेको रवि लामिछाने भने कारागारमा बसिरहेका छन्। यसैले गर्दा उनीमाथि राज्यले प्रतिशोध साधेको हो भन्दै रासोपाले यो अभियानको सुरुवात गरेको छ। किनकि यो अभियान भनेको सानो अभियान होइन। विश्वव्यापी रूपमा जब जब राज्यले आफ्नो दम्भ देखाउन खोज्छ तब तब जनताहरू एकजुट भएर सत्ताको विरुद्ध सशक्त प्रतिवाद गर्ने एउटा गतिलो माध्यम हो। त्यसैले गर्दा यस्तो पवित्र उद्देश्य बोकेको अभियानलाई कुनै पनि हालतमा दाग लगाउन दिन मिल्दैन हो। अन्तमा यो प्रश्न तपाईँको लागि, रासोपा सभापति रवि लामिछानेमाथि पछिल्लो एक वर्षभित्र जे जति भइरहेको छ त्यो राज्यको प्रतिशोध हो वा होइन, तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। र म